स्वागत छ डेली स्टुडेन्ट कक्षा 12 को हाम्रो एकाउन्टका स्टुडेन्टहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो अनलाइन क्लासमा तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आजको क्लासमा हामी पढ्दैछौँ युनिट 12 एकाउन्टिङ फर इन्भेन्टरी। के पढ्दैछौँ? Accounting for inventory. तिमीहरूले भनेको मानेको छैन, मैले यहाँ म्याक्सिमम भन्दा म्याक्सिमम स्टुडेन्टलाई निकाल्नु पर्ने हुन्छ। यो सन्डेसम्म हेरौँ है, सन्डेसम्म हेरौँ, सन्डेसम्म हेर्छु म। त्यसपछि डेली स्टुडेन्ट तिमीहरू पेड गरेरै आए पनि क्लासमा किन बस्नु पाएन भन्यो भने अनि त्यसपछि मलाई भन्नु होला है। म भनिरहेको छु है, ध्यान दिनु। इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला, इओक्यूको फर्मुला के हो त? Root under 2AO by C. Total कस्टको formula root under 2AOC by गर्नु परेन। नम्बर अफ अर्डरको formula A by EOQ. Reorder level ROL भनेको रिअर्डर लेभलको formula maximum consumption into maximum lead time. आज फिजिकल क्लासमा पनि यही पढाइ भएको थियो है, फिजिकल क्लासमा पनि यही पढाइ भएको थियो। अनि म्याक्सिमम स्टक, धेरैजना स्टुडेन्टले यो म्याक्सिमम स्टक लेभलको फर्मुला बिगार्छ। म्याक्सिमम स्टक लेभलको फर्मुला आरओएल प्लस आरक्यू, यहाँ माइनस है, यहाँ माइनस है, यहाँ minus, ROL plus RQ minus minimum consumption into minimum lead time, minimum consumption into के हो त? मिनिमम लिड टाइम, यहाँ माइनस। माइनस म्याक्सिमम स्टक लेभलको formula ROL plus RQ minus minimum consumption into minimum lead time. अनि त्यसपछि मिनिमम स्टक लेभलको फर्मुला चाहिँ ROL minus average consumption into average lead time. यहाँ हेर, म्याक्सी हुँदाखेरि मिन्नी हुन्छ, म्याक्सी हुँदाखेरि मिन्नी हुन्छ, मिन्नी हुँदाखेरि एभरेज हुन्छ। त्यसरी कन्ट्रोल गर्नु पऱ्यो। म्याक्सिमम स्टक लेभलको formula ROL plus RQ minus minimum consumption into minimum lead time. Minimum stock लेभलको formula ROL minus average consumption into average lead time. यो एभरेज भनेको चाहिँ के हो भन्दाखेरि कसरी आउँछ? मिनिमम कन्जम्सन अथवा maximum consumption plus minimum consumption divide by 2 गरे पनि एभरेज आउँछ। अनि एभरेज लिड टाइम मिनिमम अथवा maximum average lead time plus minimum average lead time divide by 2 गरे पनि एभरेज आउँछ। एभरेज निकाल्ने तरिका है, एभरेज निकाल्ने तरिका ठिक छ। ल यदि फर्मुला चाँडोभन्दा चाँडो कण्ठ लेखिहालौँ। लेखिसकेपछि डन भनेर लेख्नु होला। इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी हो, ए भनेको एनुअल रिक्वायरमेन्ट हो, ओ भनेको अर्डरिङ कस्ट हो, सी भनेको क्यारिङ कस्ट हो, आरओएल भनेको रिअर्डर लेभल। मैले भनिहालेँ हाम्रो क्लास यति चाँडो सकिसक्यो, अब मात्र एउटा युनिट बाँकी छ, त्यसपछि दुईवटा थ्योरी बाँकी छ। त्यो भइसकेपछि पुरा एकाउन्टको बुक भनेको सर्ल्याप्पै सक्छ, हामीले धेरैवटा गरेर पनि सक्यौँ। अब चाहिँ अलिकति चाँडो चाँडो क्लासहरू हुन्छ, युनिट 1, युनिट 2, युनिट 3हरूबाट अलिकति चाँडो चाँडो क्लासहरू हुन्छ। अब तिमीहरूले चाहिँ के गर्ने भन्दाखेरि इक्जाम नजिक आइसक्यो, इक्जाम नजिक आइसक्यो, तिमीहरू आफैले हाम्रो दिएको मेटेरियलबाट म तिमीहरूलाई गाइड गर्नेछु, यसरी यसरी पढ्नु है, पढ्दै गर्नु है। जस्तै अबको क्लासहरू के हुनेवाला छ, मैले चाहिँ तिमीहरूलाई चाहिँ एकाउन्टिङ फर इन्भेन्टरी पढाउने आज पढाउन लागेँ भने तिमीहरूलाई मैले यो आज पढाउन लाग्नुभन्दा अगाडि आज भरै पढाउने हो भने बिहानै मैले एकाउन्टिङ फर इन्भेन्टरी पठाउँछु। डियर स्टुडेन्ट, तिमीहरूले चाहिँ यो भिडियो हेरेर यो सार्दै गर्नु अथवा यो गर्दै गर्नु, यो गरिसकेको होस् ताकि म चाहिँ तिमीहरूलाई सल्युसन गरिदिन सजिलो होस् भनेर पठाउँछु। तिमीहरूले गरेको हुनु पर्यो है, गरेकै हुनु पर्यो, यिनी हौ गरेको हुनु पर्यो, ताकि म बेलुका घरमा आएर यो पढाउनु नपरोस्, यसरी गरिदिनु नपरोस् होइन, किनभने समय कम छ। अनि त्यसपछि हामीले सेटहरू प्र्याक्टिस गर्ने, त्यसपछि म्याक्सिमम् केही नभए पनि हामीले 10वटा सेट प्र्याक्टिस गऱ्यो भने कसो चाहिँ इक्जाममा ए प्लस नआउला र है। ए प्लस लिएर आउनु त्यति धेरै गाह्रो छैन। जम्मा तपाईँहरूको कति आयो भने ए प्लस आउँछ भन्दाखेरि 65, 66 आयो भने ए प्लस आयो। 66 प्लस 25 गर्दाखेरि 25 मार्क्स कलेजबाट ल्याउने तरिकाले गर्नु है, कलेजमा पनि असाइनमेन्टहरू गर्नु, सबै गर्नु, ठिक छ। 25 मार्क्स आउनु थाले हो, 91 भनेको तपाईँको ए प्लस हो। हो, कलेजको असाइनमेन्ट राम्ररी तरिकाले गर्नु होला। अब 66 ल्याउनलाई हामीले के के पढ्नुपर्छ भन्ने कुराहरू होइन, युनिट ग्रुप सीको त 5वटै गर्नुपर्छ, ग्रुप सीको त 5वटा नै गर्नुपर्छ है, ग्रुप सीको त ए 5वटा 3वटै गर्नुपर्छ। 3 इन्टु 8 गर्दाखेरि 8 3 24, 24 र 24 नै आउँछ ग्रुप सीको, ठिक छ। ग्रुप सीमा 24मा 24 नै आउने तरिकाले गर्नुपर्ने हुन्छ ग्रुप सीको। आज हामीसँग 80-90 जना स्टुडेन्टहरू हुनेछ। अब बिस्तारै बिस्तारै यही स्टुडेन्टहरू बढेर 90 प्लस 100 100 प्लसै हुनेवाला छ, किनभने ग्रुपमा अलरेडी 100 प्लस स्टुडेन्टहरू छन्, 200 जति स्टुडेन्टहरू छन् ग्रुपमा अलरेडी। त्यो स्टुडेन्टहरूमध्येमा 50% जोइन भएको छैन। अब 50% बिस्तारै बिस्तारै इक्जाम आएको भएर जोइन हुँदैछ है। बिस्तारै बिस्तारै 100 प्लस क्रस भयो भने तिम्रो सरले चाहिँ यहाँ अर्कै तरिकाले पढाउनु पर्ने हुन्छ। गुगल मिटतिर हुन्छ कि जुम एप्लिकेसन किनेर हुन्छ कि पढाउनु पर्ने हुन्छ। ल, अझै टिकटक लाइभ हेर्ने स्टुडेन्टहरू पेड ग्रुपमा आइसकेको छैन। टिकटक लाइभ हेर्ने स्टुडेन्टहरू पेड ग्रुपमा आउनै बाँकी छ हैन। ल, अब जो जसले यो लेखिसक्यो 1 देखि 3 नम्बरसम्म कण्ठ गर्नलाई 1 मिनट, 1 मिनटमा यति कण्ठ गरिसक्ने। फर्स्ट यो टाइम स्टार्ट now. मलाई सेट क्वेसन चाहियो, please somebody get me. Set पुरै 16-17वटा सेटहरू म तिमीहरूलाई पठाइदिन्छु ग्रुपमा, चिन्ता नमान। अहिले चाहिँ तिमीहरूसँग ओल्ड is gold download गर, त्यो ओल्ड is गोल्डको पछाडि सेट क्वेसन छ है। ओल्ड is gold मेरो वेबसाइटबाट डाउनलोड गर्नु, के अरे गजबको सर अथवा यहाँ भनौँ क्लास 12 एकाउन्ट ओल्ड is gold भनेर हान्नु, अनि गजब मात्रै हान्नु, ट्याक्क ओल्ड is gold आउँछ 283। अनि सबैभन्दा लास्टतिर चाहिँ सेटहरू मात्रै छ, सेटहरू मात्रै छ त्यहाँबाट है त। लु, यो तिनवटा कण्ठ गर्नलाई 1 मिनट है त। कण्ठ भयो भने डन भनेर लेख्नु। आज मात्रै जोइन हुने कोही छ भने मी भनेर लेख्नु। मी आज मात्रै Arvind Magar iPhone 14 Pro Max, iPhone 19 Pro Max, Nikita Pujan आज मात्रै जोइन हुने हो र? ओहो, आज मात्रै जोइन हुने धेरै रहेछ। ल, धेरै पो रहेछ त। अस्मिता, सुस्मिता, म चाहिँ आजदेखि छु रे। ल ठिक छ, रेगुलर जोइन हुनु केही फरक परेन है। अरूले अब आज मात्रै जोइन हुनेले के गर्नु पऱ्यो त? अरूले 1 आवर बढी पढ्छ भने, 1 आवर जति पढ्छ भने आज मात्रै जोइन हुने स्टुडेन्टहरूले 2 आवर जति पढ्नुपर्छ है त। ल, म यसको लागि क्वेसन निकाल्दै गर्छु। अब यो कण्ठ भयो भने 4देखि 6सम्म कण्ठ गर्नको लागि 2 मिनट। ल फास्ट स्टुडेन्ट, आरओएलको formula maximum consumption into maximum lead time हुनु पर्यो। म्याक्सिमम स्टक लेभलको formula ROL plus ROQ minus minimum consumption into minimum lead time हुनु पर्यो। मिनिमम स्टक लेभलको formula ROL minus average consumption into average lead time हुनु पर्यो। म क्वेसन निकाल्दै गर्छु है त। ल, यो कण्ठ भयो भने कण्ठ भयो भनेर डन लेख्नु होला है। जो जसले कण्ठ गरिसक्छ उसले डन लेख्नु पर्ने हुन्छ। म तिमीहरूलाई यो पिडिएफहरू सबै पेड ग्रुपमा बस्ने है, सबैजना। पेड ग्रुपमा नबस्ने कोही स्टुडेन्ट छ? हाम्रो पेड ग्रुपमा नभएको स्टुडेन्टहरू पेड ग्रुपमा छैन भने चाहिँ पेड ग्रुपमा बस्नुपर्ने हुन्छ है तिमीहरू। यो सम्पूर्ण कुराहरू पाउनको लागि रेकर्डेड भिडियो, नोट, पिडिएफ सबै चिज पाउनको लागि चाहिँ कहाँ बस्नुपर्छ त? पेड ग्रुपमा बस्नुपर्छ है त। मलाई टिकटकबाट हेर्दै उनीहरूले, टिकटकबाट हेर्दै गर्ने स्टुडेन्टहरूले चाहिँ मेसेज गर्ने वाट्सएपमा। कण्ठ भयो भने डन भनेर लेख्ने है त। यहाँबाट प्राइभेट क्लासको स्टुडेन्टहरू छ कि छैन? मेरो प्राइभेट क्लासको स्टुडेन्टहरू आएको छौ नि? प्राइभेट क्लासको स्टुडेन्टहरू तिमीहरू बस्ने है, दुइटै क्लासमा बस्नुपर्छ है तिमीहरू, दुइटै क्लासमा आएको छौ? सके नयाँ नयाँ स्टुडेन्टहरू त अझ तिमीहरू पनि प्राइभेट क्लासतिर जोइन हुँदा हुन्छ है हामीसँग। यस सर, आएको छु।
प्राइभेट क्लास है, 1 बजीदेखि, दिउँसो 1 बजीदेखि हुने क्लास। ल अब यो क्वेसन नम्बर 1 को गरौँ है त। Question number 1, question number 1 solution. गिभनमा के के भनेको छ हेरौँ, हेर्दै जाउँ है त। वानले के भने 2080 सालमा if the weekly consumption, weekly consumption दिएको रहेछ, विकली कन्जम्सन कति दिएको छ त? 200 देखि 300 युनिट्स। मेटेरियल रिअर्डर पिरियड चाहिँ, रिअर्डर पिरियड चाहिँ 4 देखि 6 विक दिएको छ। Find out the reorder level रे, रिअर्डर लेभल के फाइन्ड आउट गर रे? Reorder level. लु भन, रिअर्डर लेभलको फर्मुला के हो? आरओएलको फर्मुला के हो? म्याक्सिमम कन्जम्सन, आरओएलको formula maximum consumption into maximum period अथवा लिड टाइम। लु भन स्टुडेन्टहरू, म्याक्सिमम कन्जम्सन कति छ त? म्याक्सिमम कन्जम्सन भनेको ठुलो ठुलो कन्जम्सन के 200 ठुलो हो कि 300 ठुलो हो? लु भन त। ठुलो कन्जम्सन हेर्ने हो भने 200 ठुलो हो कि 300 ठुलो हो? 300 ठुलो। 300 इन्टु कति गर्नु पर्यो तपाईँको? 300 इन्टु अनि म्याक्सिमम लिड टाइम भनेको 6 ठुलो, 300 इन्टु 6 गर्नु पर्यो। कति गर्नु पर्यो रे? 300 इन्टु 6 गर्नु पर्यो। 6 6 6 3 18 होइन, 1800 युनिट, 6 6 6 3 18। ल एक नम्बरको 1800 आयो। अब दुई नम्बरको पनि रिअर्डर लेभलै निकालेर रे, एन्सर 1800 नै आउँछ सेम। दुई नम्बरको आफै गर्ने है, दुई नम्बर के गर्ने त? आफै गर्ने। मेरो स्टुडेन्ट तिमीहरूमध्ये के अरे मैले भने फेरि यदि नयाँ स्टुडेन्टहरू हो अथवा पुरानो स्टुडेन्टहरू हो अथवा तिमीहरूलाई चाहिँ मनदेखि चाहिँ म अलिकति धेरै पढ्न मन लाग्छ अथवा या भनौँ अलिकति डर लागिरहेछ, पढ्छु म अझै अर्को नै क्लास जस्तो लाग्छ भने हाम्रो प्राइभेट क्लास भइरहेको छ। प्राइभेट क्लास भनेको 10 जनाको क्लासलाई प्राइभेट क्लास भनेको भनिन्छ। त्यसमा अहिले हामी 3 जना जति छौँ, 3 जना छौँ, जुन चाहिँ अलिकति तपाईँहरूले भोइस अन गर्नुपर्ने हुन्छ, क्यामेरा अन गर्नुपर्ने हुन्छ, अलिक धेरै स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन हुन्छ यो प्राइभेट क्लासको होइन। 3 जना जति छौँ। तिमीहरू पढ्ने इच्छा भएको स्टुडेन्टहरूले चाहिँ मलाई म्यासेज गर्नु होला प्राइभेटली। प्राइभेट क्लासको फी छुट्टै लाग्छ, अलिकति महँगो पनि लाग्छ है, अलिकति महँगो पनि लाग्छ, छुट्टै लाग्छ। तिमीहरू यदि पढ्ने हो भने है, हो भने जसले चाहिँ अलिकति फेलै होला जस्तो डर लागिरहेछ ऊ पढ्ने हो, जो अलिकति भर्खर भर्खर जोइन भइरहेको छ उसलाई डर लागिरहेछ ऊ पढ्ने हो। कन्फिडेन्स भएकोले त यो मात्रै क्लास पढ्दा पनि पुग्छ है त। ल सुन, अब दुई नम्बरको पनि सेम हो, दुई नम्बरको गरिनँ मैले, तिन नम्बरको हेरौँ, दुई नम्बरको आफै गर्ने है त। क्वेसन नम्बर 3 गिभनमा सारौँ के के छ भन्दाखेरि रिअर्डर लेभल 5देखि 7 दिन डेली कन्जम्सन चाहिँ 200 देखि 300 युनिट। रिअर्डर क्वान्टिटी चाहिँ 1400 युनिट। रिअर्डर लेभल यो रिअर्डर पिरियड रहेछ, रिअर्डर लेभल चाहिँ रिअर्डर लेभल कति छ? 2000 युनिट। यदि त्यो हो भने म्याक्सिमम स्टक लेभल निकाल्नु रे, के निकाल्नु रे? Maximum stock level, maximum stock level. ल म्याक्सिमम स्टक लेभलको फर्मुला के हो? म्याक्सिमम स्टक लेभलको फर्मुला लु भन, टिकटक हेरिरहने स्टुडेन्टहरूले टिकटकतिर नि भन त लु, म्याक्सिमम स्टक लेभलको फर्मुला के हो?
म्याक्सिमम स्टक लेभलको फर्मुला के रहेछ? ल भन। आरएल यहाँ हेर त, म्याक्सी हुँदाखेरि मिन्नी हुन्छ नि, ROL plus ROQ minus minimum consumption into minimum lead time, होइन? आरओएल कति छ त? रिअर्डर लेभल तिम्रो 2000। आरओक्यू रिअर्डर क्वान्टिटी कति छ त? 1400। मिनिमम कन्जम्सन भनेको 100 कि 200? 100 कि 200? मिनिमम कन्जम्सन भनेको 200। मिनिमम लिड टाइम भनेको चाहिँ तपाईँको 5। ल, यो हिसाब गर्दा कति आउँछ भन मलाई। यो र यो मल्टिप्लाई गर्दा 10,000 हुन्छ। 1400मा 1000 गर्दाखेरि 400 हुन्छ, 2400, 2400 युनिट्स। ल, क्वेसन नम्बर 3 बुझिन्छ? क्वेसन नम्बर 3 पनि सजिलै छ नि, होइन? यो यसको पेज नम्बर चाहिँ तपाईँहरूको 231 हो है त। ल, अब यो हेरौँ, तिमीहरूले सारेको छ कि छैन? यो सार्यो भने स्क्रिनसट लिनु होला, सारेको छैन भने नत्र भने सार्नु होला है त। 2,24,000 युनिट। ठिक छ, ठिक छ। ल, अब यो हेरौँ, क्वेसन नम्बर 17मा के भनेर रहेछ हेरौँ है त। अस्ति भर्खर आएको रहेछ, 2018मा, 82मा आएको रहेछ, एक मार्क्समा यसरी आएको रहेछ। गिभनमा के के दिछ भनेर हेरौँ। एनुअल रिक्वायरमेन्ट दिएको छ। एनुअल रिक्वायरमेन्टलाई ए भन्ने, 18,000 केजी दिएको छ। फर्मुला चाहिँ कन्ठ हुनुपर्छ है। फर्मुला कण्ठ भयो कि सक्यो कि, जब एउटा फर्मुला याद भयो कि सबै सक्यो। अनि त्यसपछि इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको इओक्यू कति दिएको छ त? इओक्यू 3000 केजी दिएको छ। नम्बर अफ अर्डर निकाल अरे। के निकाल अरे? Number of order. Now अब नम्बर अफ अर्डर निकाल्नेको फर्मुला के हो? लु भन, कसले भन्छौ? नम्बर अफ अर्डरको फर्मुला के हो?
A upon EOQ.
Root under 2AO divided by 6.
EOQ को फर्मुला सोधेको त। इओक्यू को फर्मुला 6 होइन है, 2AO divided by C, 6 होइन, सी बिग्रे बिग्रे, मिलौ, सी हो है, सी।
A upon
C.
6 भने जस्तो लाग्यो, सी हो। यो हेर त, नम्बर अफ अर्डरको फर्मुला यो हो त?
होइन सर, ए अपन EOQ.
Good. अब ए भनेको हाम्रो कति छ त भन्दाखेरि 18,000, इओक्यू भनेको कति छ त हाम्रो? 3000। कति आउँछ त यो? 6 हजार 6 6 3 18, 6 टाइम्स। ल, 6 6 टाइम्स आउँछ है। ठिक छ। ल, यो भनेको क्वेसन नम्बर 17को भयो। अब क्वेसन नम्बर 18मा यस्तो सजिलो कुराहरूलाई धेरै समय नलाएर भोलि हामी के पढ्छौँ त? भोलि हामीले पढ्ने कुरा अनलाइनमा त पढिसक्यौँ है। ए भने मतलब टिकटक लाइभमा त पढिसकेको छ एकाउन्टिङ फर लेबर। यसमा चाहिँ यसरी हाम्रो जुममा चाहिँ पढाएको छैन, भोलि म पढाउँछु, ठिक छ। अनि त्यसपछि हाम्रो कोर्स चाहिँ सकिन्छ, अनि थ्योरीहरू पढाउँछु, अनि कोर्स सकिन्छ। त्यसपछि हाम्रो यो हप्तामा चाहिँ कोर्स सकेर अनि त्यसपछि जो जसको कोर्स सकेको छ उसले चाहिँ सेट सेट प्र्याक्टिस गर्दै गर्नु। बरु सेट प्र्याक्टिस गर्दाखेरि नआएको छ भने सेट प्र्याक्टिस गर्दाखेरि क्वेसन नम्बर 1देखि लास्ट क्वेसनसम्म गर्ने। क्वेसन नम्बर 1को थ्योरी रहेछ भनेर नगर्ने होइन, थ्योरी पनि गर्ने, गुगलमा खोजी खोजी गर्ने, बेस्ट एन्सर खोजी खोजी गर्ने, अनि थ्योरी पनि गर्दै अनि न्युमेरिकल पनि गर्दै क्वेसन नम्बर 1देखि गर्ने, राम्रो तरिकाले गर्ने। म तिमीहरूको त्यो गरेको पछि चाहिँ अरूलाई पढाउँदाखेरि त्यसैबाट पढाउँदा अझ सजिलो हुन्छ। हेर, क्वेसन नम्बर 18मा
सर, अघि
क्वेसन नम्बर 18मा एनुअल रिक्वायरमेन्ट दिएको रहेछ। यो अघिको जस्तै भयो 18को, होइन? यहाँ हेर त, एनुअल रिक्वायरमेन्ट ए दिएको छ, इओक्यू दिएको छ, होइन होइन, नम्बर अफ अर्डर दिएको छ, इओक्यू निकाल भनेको छ। 18को अघि जस्तो होइन रहेछ, गऱ्यौँ। गिभनमा के के दिएको छ अरे? एनुअल रिक्वायरमेन्ट भनेको ए दिएको छ 20,000 केजी, अनि नम्बर अफ अर्डर दिएको छ 10 times. Find out the economic order quantity निकाल अरे, इकोनोमिक इओक्यू निकाल अरे। ल, इओक्यूको फर्मुला के हो? इओक्यूको फर्मुला के हो?
2AO upon C sir, root under 2AO upon C.
Root under 2AO by C. यहाँ ओ छ छैन, सी छ छैन, भनेपछि के छ? नम्बर अफ अर्डर छ। बरु नम्बर अफ अर्डरको फर्मुला चाहिँ युज गरिदिउँ है त। नम्बर अफ अर्डरको चाहिँ फर्मुला युज गरौँ, ठिक छ। नम्बर अफ अर्डरको फर्मुला ए बाई इओक्यू, यहाँबाट इओक्यू निस्किने भने नम्बर अफ अर्डर 10 दिएको छ, ए को ए नै, ए भनेको कति दिएको छ त? 20,000 दिएको छ, इओक्यूको इओक्यू नै। अब यस्तो हुँदा चाहिँ के हुने भयो त? क्रस मल्टिप्लाई हुने भयो है। के हुने भयो? क्रस मल्टिप्लाई, यसले यता यसले यता, यहाँ केही छैन भने डिभाइड बाई 1।
सर, यो पेज नम्बर कति, क्वेसन नम्बर कति हो?
इओक्यू 10 इओक्यू हुने भयो हो। कति हुने भयो? 10 इओक्यू। अनि यो र यो यहाँ मल्टिप्लाई गर्दाखेरि 20,000 हुने भयो। क्वेसन नम्बर हामीले यो 18को गरिरहेछौँ है, ठिक छ। पेज नम्बर चाहिँ 230, पेज नम्बर के अरे, पेज नम्बर 231।
200।
ल, यो क्वेसन मैले यिनीहरूलाई चाहिँ किन स्पिडले भनिरहेको छु भन्दाखेरि केही पनि छैन। जब फर्मुला आयो, फर्मुला आयो कि त्यो हाल्ने मात्र, हिसाब गर्ने त यस्तो चाहिँ हिसाबहरू त पहिला बच्चैदेखि गर्दै आएको होइन भने 6 7 8 9 कक्षामा गर्दै आएको होइन, त्यही भएर अलिकति चाँडो गरेको। यसमा बुझाएर मारी बुझाएर बस्नु केही छ स्टुडेन्ट? ल बिस्तारै नै भने पनि हेर त, इओक्यू इन्टु 10 गर्दाखेरि 10 इओक्यू हुन्छ, यो र यो क्रस मल्टिप्लाई हुन्छ भनिरहेको छु है। गिभन टक्क भएर टिपी नै हो।
2000 एन्सर आउँछ।
फर्मुला मात्रै यहाँ सुन, फर्मुला चाहिँ कण्ठ हुनु पर्यो। फर्मुला कण्ठ गरेपछि यस्तो जाबोको लागि बिस्तारै किन भन्नु? आफै सोच त, यसो सोच, योको लागि सरले बिस्तारै किन भन्नु, सोच त आफै। किनभने फर्मुला थाहा आएन, फर्मुला थाहा भयो भने चाहिँ सक्यो। अघि मैले फर्मुला कण्ठ गर्ने टाइम पनि दिएँ, फर्मुला लेख्न समय पनि दिएँ। जब फर्मुला आउँछ त्यो हाल्ने मात्रै, यसको लागि पनि बिस्तारै भन्यो भने चाहिँ यो यस्तो कुराहरू बिस्तारै है,
सर, त्यो 10 त्यो 10 अपन 1 त्यो।
नम्बर अफ अर्डर कति छ? 10 छ, 10 लेख्यौ। Is equals to ए भनेको कति हो? 20,000, 20,000 लेख्यौ। इओक्यूको निकाल भनेको छ, त्यही भएर इओक्यू नै राखिदिएँ यहाँ। यो र यो क्रस मल्टिप्लाई हुन्छ। यहाँ केही पनि छैन भने डिभाइड बाई 1 भने हो, केही पनि छैन भने डिभाइड बाई 1, अथवा केही नराखे नि हुन्छ। यो र यो क्रस मल्टिप्लाई गर्ने, 20,000को 20,000 राख्ने, यो र यो उतापट्टि मल्टिप्लाई गर्ने, 20,000को 20,000 राख्ने। अब यो मल्टिप्लाई चाहिँ उता जाँदा डिभाइड हुन्छ, मल्टिप्लाई उता जाँदा के हुन्छ अरे? डिभाइड हुन्छ। भनेपछि इओक्यू के हुने भयो? 20,000 डिभाइड बाई 10 हुने भयो होइन। ल, इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ यो र यो काट्ने हो भने 2000 युनिट हुने भयो। हेर है, केही छैन स्टुडेन्ट, तिमीहरूलाई मैले च्यालेन्जै दिएको जस्तै भयो कि यति एउटा यति फर्मुला कण्ठ गऱ्यो भने जम्मा 1 मार्क्समा आउने भयो, जम्मा 1 मार्क्समा आउने। यति फर्मुला कण्ठ गरे पनि सक्यो। अनि त्यही फर्मुलामा लगेर हाल्दा पनि अझ नबुझ्ने हुन्छ त। लु भन त, कति लाजै मर्दो हुँदैन। यही कुरालाई चाहिँ 2000मा यो हिसाब गर्नलाई मैले सिकाइबसेँ भने लाज मर्दो हुँदैन त। लु भन त, कति कक्षाको? 12 कक्षा पुगिसक्यो है। यो त बच्चाहरूलाई हात भाँची भाँची 2000मा 1400 जोड अनि 1000 माइनस गर भनेर बिस्तारै भनिबस्नु पर्ने छ र यसमा कसैलाई यो कुराहरू छिटो लागिरहेको हो भने तिमी एकचोटि सोच त, लुक आफूले आफूलाई एकचोटि ऐनामा हेर त, यो कुरालाई म बिस्तारै भनिराखौँ जस्तो लाग्छ त तिमीहरूलाई? यदि हो भने म भनिदिन्छु, किनभने म त पढाउने टिचर हो होइन। जस्ट एक मार्क्सको लागि धेरै समय खेर नफालौँ र सकेसम्म कभर गरौँ, अनि बाँकीको तिमीहरूले गर्नु भनेको। फर्मुला आयो त सक्यो, मिनिमम स्टक लेभलको गरै छैन होइन। फर्मुला आयो कि सक्यो, त्यही पनि धेरै फर्मुला नि, यति फर्मुला कि अब फर्मुलामै हाल्नु आएन भने त कसको दोष लाग्छ र है। ल, क्वेसन नम्बर 19को हेरौँ है। विचार गर है स्टुडेन्ट, विचार गर ल, कसरी चाहिँ म किन सोधिरहेको छु, मलाई किन आइरहेको छैन त, अरूलाई चाहिँ आउने मलाई चाहिँ किन नआउने भन्ने यसो विचार गर।
होइन? टिचरलाई कोही पनि टिचर नै पढाउनु नआई नआइकन पढाउँदैन कि कसरी पढाउने भन्ने कुराहरू सबै थाहा हुन्छ, तर आफूले चाहिँ हेर्नु पर्यो। समय पनि धेरै छैन, जम्मा 1.5 महिना छ, फेरि यो कोर्स फेरि सुरुदेखि पढाउनु पनि छ, त्यही भएर अलिकति चाँडो गरेको है त। ल अब क्वेसन नम्बर 19 को गिभन, क्वेसन नम्बर 19को सोलुसन र गिभन हेरौँ। 19मा के के दिएको छ भने एनुअल रिक्वायरमेन्ट दिएको छ ए भनेर। तिमीहरूले एनुअल रिक्वायरमेन्ट भन्ने यसरी एनुअल रिक्वायरमेन्ट भनेको ए कति दिएको छ त? 3000 unit, 3000 unit. Ordering cost per order भनेको 40, अर्डरिङ कस्ट पर अर्डर भनेको मेरो बरु प्राइभेट क्लासको स्पेसल क्लासको स्टुडेन्टहरूले यसरी लेखेर नि भनेको हुँदैन। स्पेसल स्टुडेन्टहरूले चाहिँ यसरी लेखिसकेको कुराहरूलाई मैले कोर्दै सिकाइरहेको हुन्छु, उनीहरूलाई यसरी कोर्दै सिकाइरहेको हुन्छु, त्यही पनि उनीहरूले कस्तो मजाले बुझिरहेको हुन्छ। कतिपय स्टुडेन्ट यहाँ छ एकदम राम्ररी बुझ्ने स्टुडेन्ट पनि छन्, एकदम राम्रो मार्क्स ल्याउने। यो अहिले पढिरहेको तपाईँहरू मध्येमा धेरैले ए प्लस लिएर आउँछ, मलाई थाहा हो। धेरैजना अझ यहाँ फेलै हुन्छन्, त्यो पनि थाहा हो। जो पढ्छ क्लास सकेपछि त्यो पास हुन्छ, जो पढ्दैन त्यो फेल हुन्छ। यदि क्लासको लिङ्क सक्यो, तपाईँहरू आउट भयो भने अघिको जुन लिङ्क पठाएको थियो त्यही लिङ्कमा क्लिक गरेर फेरि जोइन हुनु, बुझ्यो नि? ल अनि अरू के दिएको छ त? अर्डरिङ कस्ट पर अर्डर दिएको छ। अर्डरिङ अघिकै लिङ्कमा जोइन,